तपाईँ जसरी आफ्नो गल्ती लुकाउन खोज्दै हुनुहुन्छ, तपाईँको श्रीमतीले प्रश्न देखाएको छ नि, तपाईँलाई
मैले गल्ती लुकाउन खोजेको होइन,
मैले त देखेँ
देखाएको छ नि तपाईँको श्रीमतीले।
हामी बसिरहेका थियौँ, त्यस्तो कुनै अनैतिकता कुनै
अहिले हिजोको
बसिरह होइन, अहिले
पनि थिएन।
दिनमा तपाईँ अनैतिक गर्दै हुनुहुन्थ्यो, अहिले भन्नुहुन्छ कस्तो देख्नु भएको थियो भन्नुहोस्।
ढाँट्न मिल्दैन। मैले देखेको ऊ के अरे, म झ्यालमा हान्दाखेरि उगार्दाखेरि उहाँले यो सार्नु भएको, केटीले पनि सुतेर यो सुराले स्याहारेको मैले देखेको हो। हिजो पनि भन्नुभएको छ कि म मर्नु पर्छ कि तेरो ज्यान जानु पर्छ, किन मलाई त्यसरी भन्नुभयो? सक्नुहुन्छ भने अहिले सबैको समाजको अगाडि मारिदिनुहोस्, मलाई मर्नु पर्ने इच्छा छ।
मलाई कसैलाई मार्नुपर्ने मेरो आवश्यकता केही पनि छैन।
मैले यो छोरालाई सिकाएर भनेको रे, मेरो छोरालाई मैले सिकाउनु पर्छ।
मलाई यो भिडियो तैँले गरिस्, उहाँले मलाई तारा तारा मार्छु भनेर धम्की फोन आयो भनेर उहाँ रुँदै आउनुभयो हाम्रो।
के छ के हो समस्या तपाईँको प्रश्न भन्नु?
मेरो समस्या चाहिँ पटक पटक अब के अरे तैँले किन पत्रकार बोलाएको, पत्रकार सुत्न नै जाग्छु, तेरो दाइलाई तेरो बाउलाई तल सुत्न जाग्छु।
उहाँहरू अन्याय दिन बस्छ कि अन्यायको विरुद्धमा बस्छ कि उहाँले यो विकृति फैलाउन बस्छ यहाँ उहाँहरू, यहाँ उनीहरूले यो राष्ट्र विजेत गर्न बस्छ उहाँहरू यहाँ।
हामीसँग प्रमाण थिएन, हामीले चाहिँ त्यहाँ प्रस्तुत गर्न सक्ने अवस्था थिएन। हामीले के गरेको थियौँ, ए गाउँघरमा हतारो कसैले घटना गरेको हटायो भन्ने कुरामा थियो। यहाँ हत्या भइसकेको ठाउँमा आज ताण्डव अपराधी आफै प्रस्तुत भएको अवस्थामा उहाँलाई हत्कडी लगाएर भोलि जिल्ला अदालतमा पेश गर्ने
कपी तपाईँलाई प्रतिलिपि नै दिनु पर्ने
होइन, प्रतिलिपि पर्दैन, हेर्नु छैन भने सोधे
प्रक्रिया म पनि अवलम्बन गर्छु। दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। यहाँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा यहाँहरूलाई थाहा नै छ, सिमलेमा जुन विवाद भइरहेको थियो यहाँले प्रश्न हेरिसक्नु भएको छ। पूर्णबहादुर ज्ञानी सुनारको विवादलाई लिएर अहिले घटनाले छुट्टै किसिमको मोड लिएको छ। 21 वर्षीय युवक हराएपछि तहस नहस भएको यो गाउँ आज अपराधीलाई किन समाउन सकिएको छैन? पुसको 8 गते फेला परेको व्यक्ति आजसम्म उसको आत्माले शान्ति पाएको छैन। 21 वर्षीय युवकलाई त्यसरी जलाइँदा हत्या गर्दा प्रहरीको ध्यान कहाँ छ भन्ने आज सबैको प्रश्न भएको छ। अवश्य पनि यी कुराहरूलाई लिएर आज श्रीमान श्रीमतीको झगडा मात्रै नभएर यहाँ अन्य कुराहरू आइरहेका छन्। समाज तहस नहस भएको अवस्थामा छ। सम्पूर्ण व्यक्तिको मुखमा एउटै मात्र प्रश्न छ, हत्यारा कहिले सार्वजनिक गरिन्छ, साथै श्रीमती कुट्ने व्यक्तिलाई सजाय के हुन्छ भन्ने विषयमा यहाँ निकै छलफल भइरहेको छ। पर स्त्रीसँग जसरी भेटिएका पूर्णबहादुर सुनारलाई आज सबैको प्रश्न पनि भएको छ, पर स्त्रीसँग सम्बन्ध राख्ने र आफ्नै श्रीमतीलाई मार्न खोज्ने कारण के भन्ने यहाँ सबैको गुनासो छ। अवश्य पनि दर्शकबिन यहाँको यो सम्पूर्ण विवरण प्रश्न यहाँ समक्ष राखेको छु।
पीडित गरेर सानो छलफल यो के विषय हो, यसमा छलफल गरी पाऊँ भनेर निवेदन हालेको त्यो पनि वास्तै आएन।
हामी यो घरको विषयमा एउटा भिडियो निक्लेछ। अब घरको इज्जतको विषयमा त्यो भिडियो चाहिँ अब के हो यथार्थ बुझ्नलाई र पुलिस प्रशासनलाई के हो त्यो भिडियोको यथार्थ बुझाइदिनु पर्यो।
आज 3 दिन भइसक्यो, पुलिसले चाह्यो भने घन्टा भरमा गर्न सक्छ त यो केस, नगरे चाहिँ किन हो त यो?
अब कामी र छेत्रीको त्यस्तो कुरा निक्लिएको छ, भिडियो बनाएको होइन, त्यो भिडियोको चाहिँ यथार्थ हो के हो र अनि त्यसपछि किन यो बन्यो र अब यहाँ भएकै भए त्यो अब त्यस्तो केसहरू भएकै भए अब यो मान्छे
अनि उहाँले अहिले त्यो जुन दोषी छ दोषी नआउनुहोस् भनेर तपाईँले भन्नुको कारण के हो? अनि दोषीलाई तपाईँ नआउनु, तपाईँ आउनु आवश्यक छ, सोमबार आउनुहोस् भनेको कारण के हो? त्यो पनि एउटा कारण हुन्छ नि सर। तपाईँले यहाँ जहाँ के बुझिन्छ भने मैले भने दोषीलाई त तपाईँले भगाउनु खोजेको कुरो बुझिन्छ क्या यहाँ,
उनीहरू दुइटा आफ्नो ठाउँमा आफ्नो बाटो हिँड्नु पर्यो, कुरो त्यो हो।
त्यो भन्न नआउने कुरो तपाईँले भन्नुभयो कि?
कसैले उहाँले भगाउनु खोजेको होइन, उहाँले किन भगाउनु?
उहाँले दोषीलाई फोन गरेर तपाईँ नआउनु सोमबार आउनुहोस् भन्ने कारण के हो त त्यो?
होइन त्यो भने होइन, तलबाट भनेपछि भने हो कि।
उहाँ धादिङबाट बोलाएको, गजुरबाट बोलाएको त के भन्छ त नि?
उहाँले भन्नुभएको गजुर भनेर उहाँले फोन गरेर नआउनु भन्नुभएको,
गजुरबाट बोलाएको त नि
यहाँबाट मैले भने हो,
उहाँले
यहाँबाट उसले भने
भनेपछि
भन्नुभएको त्यो कुरो।
ल सर, अब तपाईँले भन्नुभयो, अब बोलाउन नि उहाँ फोन गर्नुहोस् हेर्नुहोस्, किनकि अब सबै गाउँले त अब जाने ऊ सम्भवै
दोषीलाई हामी तल जाउँ छलफल गरौँ भन्दाखेरि तपाईँ नआउनु सोमबार आउनुहोस् भनेर उहाँले भन्नुभएको, त्यो कारण के हो त दोषीलाई नआउनु भन्नु त?
गजुर जाऊ भन्ने त उसले गजुर जाऊ भनेर सिद्धि गयो,
छैन क्या उहाँ पनि।
अनि उहाँले दोषीलाई नआउनु भन्ने कारण चाहिँ के हो त?
टाउको दुखाइ भयो।
यहाँ समस्या अस्ति एउटा जुन यहाँ यो घटना भयो, यो नाङ्गे नाङ्गे सुत्यो भनेर कुरो बाहिर मिडियामा आयो। त्यसपछि यहाँ सबैजना भेला भएर ल यसो गरौँ न त छलफल गरौँ भन्दाखेरि बोलाउँदाखेरि ल ठिकै छ भनेर त्यहाँ 40, 20, 25 जना भेला भएको थियो।
हजुर, कुन ठाउँको यो घटना चाहिँ कुन ठाउँ?
ल अब माथि त्यहाँ छलफल गरेर हुँदैन। अनि मैले डिएसपी सर यो यही धादिङ यहीँको यो माथिको सिमले घुमे स्थान 2 को हो।
यो सिमले धादिङ घले घरती गाउँ के भन्छ?
अनि त्यो अब यो त मिडियामा आइसकेपछि विश्वले हेर्ने कुरो हो।
उहाँलाई त झन् देख्ने मान्छे पीडा मान्छे।
अनि उहाँ बिहान के भने उहाँ चाहिँ मलाई यो भिडियो तैँले गरिस्, उहाँले मलाई ताना ताना मार्छु भनेर धम्की फोन आयो भनेर उहाँ रुँदै आउनुभयो हाम्रो घर।
ए हजुर,
उहाँ
के छ, के हो समस्या तपाईँको? प्रश्न भन्नु।
तपाईँलाई कसले मार्छ?
मेरो समस्या चाहिँ पटक पटक अब के अरे तैँले किन पत्रकार बोलाएको, पत्रकार सुत्न नै जाग्छु, तेरो दाइलाई तेरो बाउलाई तल सुत्न जाग्छु, भोलिसम्म यो कुरा मिलाउने भए मिला, पत्रकारसँग माफी माग्नुपर्छ तैँले भन्नुभयो हिजो पनि। अनि के अरे भोलिसम्म यो कुरा मिलाउने भए मिला, नमिलाउने भए भोलि बेलुका मेरो ज्यान जान्छ, मेरो ज्यान त तैका जाने नै हो, मेरो मुख कहीँ छैन, मेरो मुख देखाएर हिँड्ने ठाउँ भन्नुभयो।
भनेका कुराहरू हिजोका दिनमा देखेका कुराहरूमा अहिले कसैलाई आपत्ति छ भने त्यो समस्या उसको हो, तपाईँको होइन।
हजुर हजुर हजुर
अहिले तपाईँ प्रश्न भन्नुहोस्, यहाँ सारा गाउँलेहरूको अगाडि तपाईँले के देख्नुभयो त्यो त भन्नुहोस्।
मैले देखेको त परष्ट कार्तिकको 14 गते हो। छोरी स्कुल पुर्याउन गएको थिएँ, पुर्याउन जाँदाखेरिमा पुर्याएर आएँ, पुर्याएर आउँदाखेरिमा भित्रबाट चुकुल लाएर उता झ्यालमा चुकुल लाएर चाहिँ झ्यालमा ढोका हान्दा भेटिनँ, झ्यालमा हान्दाखेरिमा मैले दुईजना सँगै नाङ्गा नाङ्गै भेटेको हो।
अनि के भयो त त्यो घटनाक्रम कसरी प्रहरी चौकीसम्म आइपुग्यो त?
बस्नु। दुईटा सँगै हुनुहुन्छ, दुईजना श्रीमान श्रीमती।
गफ गरेर बसेका थियौँ हामी, त्यस्तो कुनै अनैतिक काम गरेको
ए
गफ गरेर चाहिँ होइन,
थिएन।
दाइ तपाईँ गफ गरेर बस्नु नाङ्गे नाङ्गे अवस्था कोठा गइबस्छ गफ गरेर बसेको भए
ए रवि चुप लाग तिमी।
नाङ्गे देखे अब देखेको भए प्रश्न देखाउनु
देखा
अनि उहाँले देखाए त भन्नु भइरहेको छ त।
पऱ्यो नि त। उसले त मलाई आरोप लाएर यतिकै पनि आलोचित गरेर मलाई लज्जित गर्न खोजिरहेको छ।
आरोप लाएर भन्न मिल्दैन, आरोप लाएर भन्न मिल्दैन,
तपाईँले आएर अस्ति दाइले तपाईँलाई इन्टरभ्यू लिँदा हो मैले समूह गरेँ भनेर तपाईँ
किन भने पनि यही हुन्छ, थर्काएर थर्किँदैन भने मान्छे।
मलाई थर्काएको अस्ति त्यो एकान्तमा भएर पत्रकारले शुद्ध थर्कायो मलाई अस्ति।
मेरो दाइलाई चाहिँ किन
तपाईँ जसरी आफ्नो गल्ती लुकाउन खोज्दै हुनुहुन्छ, तपाईँको श्रीमतीले प्रश्न देखाएको छ नि, तपाईँलाई
मैले गल्ती लुकाउन खोजेको होइन,
मैले त देखेँ
देखाएको छ नि तपाईँको श्रीमतीले।
हामी बसिरहेको थियौँ, त्यस्तो कुनै अनैतिकता कुनै
अहिले
बसिरह होइन,
पनि थिएन।
हिजोको दिनमा तपाईँ अनैतिक गर्दै हुनुहुन्थ्यो, अहिले भन्नुहुन्छ कस्तो देख्नु भएको थियो भन्नुहोस्।
अहिले ढाँट्न मिल्दैन। मैले देखेको ऊ के अरे म झ्यालमा हान्दाखेरि उगार्दाखेरि उहाँले यो सार्नु भएको, केटीले पनि सुतेर यो सुराले स्याहारेको मैले देखेको हो।
तपाईँको श्रीमती, तपाईँले रात दिन श्रीमतीलाई किन धम्की दिँदै हुनुहुन्छ?
मैले देखेको, गाह्रो लगाएर पनि म बोल्न सक्छु।
मैले के कारणले धम्की दिएँ?
हिजो बेलुका पनि धम्की दिएको हो मलाई, हिजो बेलुका पनि त त्यो के अरे तैँले स्वीकार्ने भए कार पत्रकार किन आइस, पत्रकार तेरो दाइलाई त म जेल जाग्ने नै हो, तेरो र तेरो दाइलाई गल्ती के अरे बापत केसमा जेल हाल्ने रे।
के दियो भन्नुहोस् त?
कसरी बापत केसमा हाल्ने हो? दाइलाई र मलाई बापत केसमा हाल्ने।
तपाईँले बार बार श्रीमतीलाई त्यो भिडियो डिलिट गर्न लगा भन्नुको कारण के हो?
डिलिट गर्न लगाएको होइन, त्यो कुनै कुरा गल्ती कुरो, त्यो गल्ती कुरो किन गरेको?
डिलिट गर्न लगा त्यो भिडियो भन्नुको कारण के?
त्यो गल्ती कुरो सच्याउ भनेको मैले।
सच्याउ भन्ने के गल्ती?
सच्याउनु कसरी?
तपाईँले बोलेको होस्, आवाजमा बोलेको, तपाईँले बोलेको र तपाईँको श्रीमतीले देखेका सबै कुराहरू हामी किन काट्छौँ, हामी किन गर्छौँ?
उसले बोलेको के? उसले बोलेको कुरो सच्याउनु पऱ्यो त, यत्रो विश्वमा मेरो बेइज्जती गरेर
गरेर हिँड्ने गल्ती किन गरेर देखाएको? आफूले किन गल्ती बोले?
तपाईँले गल्ती किन गर्नुभयो? श्रीमती हुँदाहुँदै परस्त्रीसँग किन बस्नुभयो तपाईँ?
सक्नुहुन्छ भने अहिले मार्नु। हिजो पनि भन्नुभएको छ कि म मर्नुपर्छ कि तेरो ज्यान जानुपर्छ, किन मलाई त्यसरी भन्नुभयो? सक्नुहुन्छ भने अहिले सबैको समाजको अगाडि मारिदिनुहोस्, मलाई मर्नु पर्ने इच्छा छ।
मलाई कसैलाई मार्नुपर्ने मेरो आवश्यकता केही पनि छैन।
मैले यो छोरालाई सिकाएर भनेको रे, मेरो छोरालाई मैले सिकाउनु पर्छ?
सिकाएको हो छोराले अघिसम्म हिजोसम्म नि भनिरहेको छ, यसो यसो भन्, यसो यसो भन् भनेर छोराले यहाँ रेकर्ड गरेर राखेको छु मैले।
मैले सिकाएको छोरीलाई? ल ल सुन्नु, मेरो छोराले सिकायो, सिकायो छोरा?
त्यो रेकर्ड सुनाउनु त यहाँ प्रश्न, तपाईँले मुखले जे भन्यो त्यही हुँदैन, सुनाउनुहोस् यहाँ।
यहाँ छोरालाई बकाइदा मैले छोरालाई रेकर्ड सोधेको छु मैले, बाबु मैले बकाइदा गरेको छु,
छोरालाई अहिले रेकर्ड गरेर पनि कत्रो गतिलो हो र अर्काको श्रीमती ल्याएर घरमा सुताउने मान्छे राम्रो हुँदैन।
बकाइदा यहाँ छ पख्नुहोस्।
पहिले त हाम्रो घरमा आउनु
अलिकति इज्जतको डर छैन?
छोरालाई मैले सोधेपछि तँलाई के के भन्नु मामा घरमा सिकाएको भनेर।
उहाँको श्रीमती रुँदै आएर बस्नु भएको छ, उहाँ आउने बित्तिकै हाम्रो
मामा घर सिकाएको,
ल
रेकर्ड गर्नुभयो उहाँले मोबाइल निकालेर।
मामा घर सिकाएको भनेको छ, त्यो चाहिँ बापत केस चाहिँ कसरी
तपाईँले के विषयमा रेकर्ड गर्नुभयो? हामीले हाम्रो घरै
ल सुन्नुहोस्
पर्ने त्यो चाहिँ भन्नुपर्छ।
गरेका छौँ भने हामीले डाइरेक्ट गर्नुभएको छ उहाँले।
उहाँले त्यस्तो किन गर्नुभयो?
त्यही त बुझेन हामीले किन यस्तो गर्नुभयो भनेर मोबाइल पुरै निकालेर रेकर्ड उहाँको त।
ऊ रेकर्डमा राख्ने, फोन मोबाइल फोन दुईवटा सेट उसकै बोक्ने, मलाई ढाँट्ने,
अनि हामीले गाली गर्थ्यौँ अनि उहाँले मोबाइल थन्काउनु भयो। हामी हातमा कुरा गरेर बसिरहेको छौँ, हामीले कुरा निकालेको छैनौँ।
केही आवाजै छैन।
उहाँहरू दुईजनाको बिचमा उहाँ
सानो आइरहेको छ आवाज।
ए ठिक छ,
रुँदै आउनुभयो।
बरु मारिदिनुहोस्, मलाई केही उ छैन। एउटा महिला माथि राख्नुहुन्छ भने मारिदिनुहोस्।
के भन्नुभयो? हामी आउन मिल्दैन, उसलाई के भन्छ, उसलाई फोन गरेर भोलि आऊ भन्ने, उहाँलाई किन फोन गरे उहाँले? यहाँको सरहरूले उहाँलाई किन फोन गरे?
आउनु, सबै आउनु, सत्य उसको लागि त महिलाहरू
हामीलाई फोन गर्नुहुन्थ्यो नि त उहाँले। हामीले फोन गरेर आउनु भनेपछि त हामीलाई फोन गर्ने, उहाँलाई फोन गर्ने होइन उहाँले। यो उहाँहरू अन्याय दिन बस्छ कि अन्यायको विरुद्धमा बस्छ कि उहाँले यो विकृति फैलाउन बस्छ यहाँ उहाँहरू? यहाँ उनीहरूले यो राष्ट्र बेइज्जत गर्न बस्छ उहाँहरू, यहाँ फलानु ठाउँको बेइज्जत गर्न बसेको, धादिङ सिमलेको बेइज्जत गर्न बसेको। यो भएन सर, यस्तो हुँदै हुँदैन, यो फाइनल गर्नु पर्यो, यो दिन रात बिहान बेलुका भनेर कहिले यो बाटो उम्लाएर साँझ पर्सि जान सकिँदैन, कसले आला मार्ला भन्ने पिर छ हामीलाई।
के भन्छ प्रहरीले चाहिँ के भन्छ तपाईँहरूलाई?
उहाँहरूले सपोर्ट गर्नुहुन्न कुनै हालत नै। उहाँहरू यहाँ बसेको नबसेको एकनास छ, यो उहाँहरूले कहिले सपोर्ट गर्नुहुन्न। यो गाउँले गरेर अलिकति यस्तो भए यो पनि हुँदैन थियो न।
हो, हत्याकाण्ड छ र दुईजना भोलिको अदालत पेश गर्दाखेरि प्रहरी पुलिसबाट तपाईँहरूले जारी दिनुहोस्। किटानी जारी हामीसँग परिसकेको छ हो, अहिलेसम्म किटानी जारी भइसकेको छ। जुन मिडियामा आएको सार्वजनिक अनुसार हामी शङ्कास्पद थियो। हामीले शङ्का गर्दा गर्दै पनि हामीसँग यथेष्ट प्रमाण नहुँदाखेरि, हामीसँग प्रमाण थिएन, हामीले चाहिँ त्यहाँ प्रस्तुत गर्न सक्ने अवस्था थिएन। हामीले के गरेको थियौँ, ए गाउँघरमा हतारो कसैले घटना गरेको हटायो भन्ने कुरामा थियो। यहाँ हत्या भइसकेको ठाउँमा आज 5-6 महिनापछि अपराधी आफै प्रस्तुत भएको अवस्थामा उहाँलाई हत्कडी लगाएर भोलि जिल्ला अदालतमा पेश गर्ने
त्यो त 100% हुन्छ।
हस् सर, त्यस्तो भयो उहाँहरूले जिम्मेवारी मान्छे हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको अनुसन्धान छुट्टै हुनसक्ला है, उहाँहरूको अनुसन्धान छुट्टै हुन्छ, उहाँहरूले गर्नुपर्छ, तर यसै चाहिँ नगरिदिनु होला। हस् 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 हस्
तर तपाईँले अघि भन्नु भने तपाईँले भनेको कुरा सबै कुरा त्यहाँ भन्नु
मैले उहाँसँग भेट्ने रेकर्ड छ,
त्यहाँनिर भिडियो रेकर्ड भयो, त्यहाँ उसले जाहेरी हाल्नु पऱ्यो नि सर।
जारी हालिसक्यो।
जाहेरी हालिसकेको छ, छैन
के यो
किटानी जाहेरी हालिसक्यो
जाहेरी उहाँ छैन, गजुरीमा जाहेरी छैन सर,
के यो
होइन, पहिला दिइसकेको हो।
पाउनुहोस् है।
गजुरीमा छ त सर, छैन
सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
हिजो जाहेरी दिए
ए ल ठिक दियो भए त राम्रो भयो त, दिएको भए त राम्रो भयो।
के कपी तपाईँलाई प्रतिलिपि नै दिनु पर्यो मैले? अब
नै होइन, प्रतिलिपि पर्दैन, हेर्नु छैन भनेर सोधे मैले तपाईँलाई।
हेर्नुहोस्, प्रतिलिपि दिनुपर्छ।
प्रतिलिपि किन चाहियो मलाई त्यहाँ दिनु
कानुनी प्रक्रिया म पनि अवलम्बन गर्छु है, कानुनी प्रक्रिया अब म पनि अवलम्बन गर्छु।
यो चाहिँ तपाईँले के बुझ्नुहुन्छ यो होइन, यो तपाईँ ठाडो उजुरी हो क्या, तपाईँले कानुन प्रक्रिया ठाडो उजुरी हो यो के हो?
ठाडो उजुरी होइन, कानुन प्रक्रिया रूपमा छ।
होइन नि, जे होला यो
तपाईँ होइन यो निवेदन हो नि त, ठाडो उजुरी हो
मैले दिएको निवेदन भने ठाडो उजुरी हुँदैन।
ल जे होस् यसलाई
जाहेरी भने चाहिँ तपाईँको यो
ल लेख्नु जारी
अब देउला नि, त्यो विषयमा जाउँला नि, अब त्यो विषयमा जाउँला नि त सर है, सुन्नुहोस् सर, अब त्यो विषयमा जाउँला नि त फेरि है।
उहाँ हुन्छ, उहाँ दिने हो जाहेरी। गजुरीमा हुन्छ क्या जाहेरी चाहिँ, गजुरीमा हुन्छ क्या जाहेरी। यो यसले चाहिँ मान्छेलाई झिकाउँछ काम गर्छ होइन, गजुरी आएर त्यो मुद्दाको
हामी छानबिन गर्न सक्दैनौँ, हामी कन्भर्सेसन उहाँहरूसँग लिन्छौँ। एकपल्ट उहाँसँग भेट्छु, म एक्लै बस्छु। ल म जान्छु, म एक्लै बस्छु होइन, तपाईँ आउनुहोस्।
श्रीमानले श्रीमतीलाई मृत्युको मुखसम्म पुर्याउँदा 100 नम्बर डायल गर्दा प्रहरी पुग्दैन। श्रीमती 8 दिनसम्म थला परेर सोध्छिन्। जब हल्का हुन्छ अन्य सम्बन्धित ठाउँ सबै गुहारिसकेपछि कसै नआएपछि अन्तिममा मैले मिडियाको सहारा लिएको हुँ भनेकी छिन्। भने आज मिडिया गएर गरेको काम कस्तो लाग्छ? आज प्रहरीसँग पनि प्रश्न गरिरहेका छन् स्थानीय। अब भने गजुरी प्रहरीले यसको अनुसन्धान गर्नका लागि लगेको छ। प्रष्ट अनुसन्धान गर्नुपर्ने कुनै कारणै छैन, सम्पूर्ण कुराहरूको खुलासा भइसकेको छ। मात्र अब कारबाहीको दायरा अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा यहाँले प्रष्ट हेर्नु भएको छ। साथै हत्यारा आजसम्म किन सार्वजनिक गरेको छैन प्रहरीले? 21 वर्षीय सन्तोष कार्की मङ्सिरको 24 गते हराएका थिए। पुसको 8 गते घरदेखि 1 किलोमिटर टाढा गणेश स्थान जङ्गलमा भेटिएका थिए। ती सन्तोषको शव जलेको अवस्थामा थियो भने दर्शकबिन, यो चलखेल कसले गरेको, प्रहरीले किन अहिलेसम्म कानमा तेल हालेर बसेको छ प्रश्न उठ्छ। अब भने प्रहरीले सबैलाई कारबाहीको दायरामा ल्याउँछ कि ल्याउँदैन, कहिलेसम्म अपराधी सार्वजनिक गर्छ भन्ने विषयलाई लिएर चर्काचर्की चलिरहेको छ। दर्शकबिन, निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु, अपराधीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने आशाको साथमा बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।